हेलो एभ्रिवान, स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि एलिना गुरुङ युट्युब च्यानलमा। आज चाहिँ म माटो खन्न आएको आँगन लिप्नको लागि। अब कोदो कुट्नु पर्यो, अनि फापर कुट्नु पर्यो, मास कुट्नु पर्यो, गत कुट्नु पर्यो, सबै थोक कुट्नु पर्यो नि त अब। अनि सबैजना अहिले चाहिँ एकदम हतार छ नि त, बर्खाभरि दुःख गरेको बाली नालीहरू भित्र्याउनलाई स्याहार्नु पर्यो। अनि हाम्रो चाहिँ कोदोहरू चाहिँ सबै टिपिसके, मासहरू सबै उक्कालेर ल्याइसके, सुकाउन सुकाइसके। अब आँगन लिपेर कुट्नु मात्रै बाँकी छ नि त, त्यही भएर लिप्न पाएको थिएन। अनि आज चाहिँ म आँगन लिप्ने भनेर माटो खन्न आएको घरभन्दा यता। अनि माटोमा चाहिँ यस्तो ढुङ्गा मिसिएको हुन्छ के, अनि यस्तो माटोले लिप्न कस्तो गाह्रो हुन्छ क्या। अब यहाँतिर चाहिँ ढुङ्गै ढुङ्गा हुन्छ माटोभन्दा धेरै, अनि कस्तो झ्याउ हुन्छ नि त। अनि त्यही भएर म चाहिँ माटो खन्न आएको साथीहरू। अब आज चाहिँ भर्खर खाना खाएर आएको, बिहान शीतलमा लिप्छु भनेको, बिहान चाहिँ फेरि घाँस नकाटी त हुँदै हुँदैन। अनि धन्दा सन्दा गरेर घाँस काट्यो, त्यसपछि खाना खाएर बल्ल माटो खन्न आएको। अनि आजको मेरो काम चाहिँ आँगन लिप्ने हो। आँगन लिप्न नि टन्नै टाइम लाग्छ, के गर्दा के गर्दा। अनि गोबर लिनु जानुपर्ने छ। यस्तो ढुङ्गा छ, यस्तो ढुङ्गा छ नि, यो चाहिँ रोडको भित्ता भत्केको हो क्या, अनि त्यही भएर भत्केको लान्छु भनेर यहाँ खन्न आएको। ढुङ्गै ढुङ्गा छ। त्यही माथि फेरि हिजो हात काटेको फेरि मेरो यहाँ, कसरी लिप्नु होला। यस्तो ढुङ्गा हुन्छ अनि यस्तो कमिलै कमिला हो। जसो तसो एक बोरा लिएर जान्छु, त्यसपछि गोबर पनि मिसाउँछ नि त, माटो मात्र त होइन, गोबर पनि मिसाउँछ अनि भइहाल्छ। कमिलो नि रहेछ, माटोभन्दा धेरै ढुङ्गा छ। मैले चाहिँ माटो खनिसकेँ, अब बोक्नु पर्यो। उचाल्न पो सक्छ सक्दैन, बोक्नु पो सक्छ कि सक्दैन। कति यस्तो गरम छ। दाम्रो त लामो भएछ। आमामामा, कहाँ पुग्यो चिप्लेर। कति गरम भयो। सकेन सकेन। बल्ल बल्ल उठ्यो है एक बोरा माटो बोकेर पनि। ए कुटी छोडिराखेको छ फेरि। सबै कोही कोदो कोही मकै सुकाउन हतार। यो मकै चाहिँ कसको हो नि बुढामा? यो मकै चाहिँ कसको हो नि? ए बिउ छान्नु भएको?
छानिराखेको झन् झन् माइलो मामाले झन् मिसाइदिएछ। म नि यहाँ छान्नु आएको।
पोहोरतिर त हाम्रो नि टिप्थ्यो, यसपालि त हाम्रो नि टिपेन।
टिप्छ त नि त्यो ढलेर कहाँ कसरी टिप्ने भनेर टिपेन।
ए।
चाहिँ गोबर लिन गएको अब बुढी आमाहरूको गोठमा। हाम्रो गोठमा त छैन के अरे गाई भैँसी, जता जता गाई भैँसी छ उतै उतै खोज्दै हिँड्नु पऱ्यो नि अब आफूले नपालेपछि। सबैजना घाम लागेको बेला कति हतार भएको छ क्या। अस्तितिर मजाले झरी पऱ्यो नि त, अनि त्यही भएर अहिले चाहिँ सबै कोही कोदो, कोही मास, कोही के कोही के स्याहार्नु हतार छ। यो चाहिँ बुढी आमाहरूको गाईको गोठ। हाम्रो गोबरको बोरा चाहिँ यो हिजो भर्खर त ल्याइराखेको, यति त जम्मा भएछ। अब यिनीहरू नि अलिअलि उठाउँछु अनि लिएर जानुपर्छ। तिनवटा गाई अलिअलि भएर रहेछ, अब यिनीहरू सबै उठाएर लानु पर्यो। लु मैले चाहिँ यता भकारोको पनि उठाएँ अलिअलि, अनि आधा बोरा बनाएँ, अलिकति मात्र भएर रहेछ क्या। हिजो भर्खर त ल्याइदिएको बोरा, त्यही भएर अलिकति मात्र भएर रहेछ। अनि यता भकारोको पनि उठाइदिएँ अनि यति बनाएँ। अब जान्छु, त्यसपछि आँगन लिप्नु पर्ने छ अब 12 बजेको चर्को घाममा। ए हाम्रो चाहिँ यहाँ छ सुकाइ कार्यक्रमहरू, मास, गत, कोदो सबै। घर नजिक नजिक फराकिलो ठाउँ भयो भने नि यस्तो सुविधा हुन्छ। उता फापर, कहाँ जाने हो बगैँडा खोला। यो झारहरू चाहिँ यसरी उखालेर बढारेर फाल्नुपर्छ कि, नभए त लिप्न कस्तो झ्याउ हुन्छ नि त यो झारहरूमा त। अझ हिजो नि फाल्यो र पो अलिक कम भएको, टन्नै थियो क्या यहाँ झारहरू। अब यो गर्ने यसरी झार उखालेर फाल्ने, त्यसपछि यो चुच्चो चुच्चो ढुङ्गाहरूलाई मजाले ठोक्नुपर्छ अनि बल्ल हुन्छ। यो झारहरू यसरी फालेन भने त लिप्नै मिल्दैन, पोक्रो पोक्रो उक्तिन्छ। तिमी किन निस्केको फेरि? तिमी किन निस्केको? हेर हेर हातमा चाउचाउ बोकेर। ए यस्तो कामदारी छोरा छ मेरो फेरि, हातमा चाउचाउ बोकेर हिँडिदिन्छ। यस्तो जति फाले नि देखिरहन्छ भनेको यो झारहरू। यो चुच्चो ढुङ्गाहरूलाई चाहिँ यसरी ठोकेन भने यस्तो अप्ठ्यारो हुन्छ, हात दलाएर कस्तो हुन्छ, हातमा डल्लो निस्किन्छ। यो चुच्चो ढुङ्गालाई यस्तो गर्दा भने लिप्न एकदम सजिलो हुन्छ क्या। आँगन चाहिँ बढारेर भ्याइयो, सबै झारहरू खोलेर ठोकेर भ्याइयो। यहाँ ढुङ्गा छानेको माटोमा यति धेरै ढुङ्गा निस्क्यो क्या, यति धेरै ढुङ्गा निस्क्यो, बोकेर ल्याएको रहेछ अनि गोरुङ्गो भइहाल्छ नि।
यहाँ चाहिँ माटोहरू रेडी गरिसकेँ, पानी पनि मुछेको चाहिँ यहाँ छ। यता यस्तो ढुङ्गै ढुङ्गा छ। अनि के हो, कता जानुभयो आमा? हाई हाई भन्देऊ न, हाई भन्देऊ न त, हाई नभन्ने? यो चाहिँ हाम्रो फापर हो। अब आँगन लिपिसकेपछि मात्र कुट्नुपर्छ यसलाई। अनि यता छ कोदो, यो कोदो, अनि यता मास, उता उता चाहिँ गत मासहरू छ। यिनीहरू सबै कुट्नुपर्छ। त्यही भएर आँगन त लिप्नै पर्यो। आज चाहिँ अप्ठ्यारो भयो, अब भोलि पर्सितिर दोहोऱ्याउने बेलामा त सजिलो हुन्छ, छिटो हुन्छ। एउटा कस्तो हुन्छ कोदोमा हिँड्न पायो भने यति खुसी हुन्छ मेरो छोरा। साथीहरू, आजको लागि चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।